मेरो भाइ मेरो बहिनीहरूको के छ विचार? हजुरको बोली।
हाम्रो भाउजू पनि पहिलोचोटि चढ्नु भएन? ओहो, कस्तो हुँदो रहेछ अनुभव?
आराम।
गयो गयो गयो। हाम्रो अब यहाँ लाइन बस्ने क्रम जारी छ, देख्न सक्नुहुन्छ लाइन यहाँबाट उहाँसम्म। कप चाहिँ सही हुँदो रहेछ यार। ल ल ल ल ल कडा, यहाँ त आमामा कडा रहेछ कडा। So good morning from Gorkha. म यहाँ गोर्खामा आइपुगेको छु, मनोकामना मन्दिर घुम्न आएको। हामी चाहिँ बिहानैको 2 बजे हिँडेको थियो उहाँबाट चाहिँ, काठमाडौँबाट 2 बजे हिँडेको। अहिले चाहिँ समथिङ कति बज्यो भन्दा अहिले चाहिँ बजेको छ ठ्याक्कै देख्न सक्नुहुन्छ 6:30 भयो। अनि बाटो लामो रहेछ, ठ्याक्कै 2 बजे हिँडेको थियो। अनि 2 बजे हिँड्दा चाहिँ 6:30 बजे यहाँ आइपुग्यो। अनि अहिले चाहिँ अब यहाँ भर्खर गेट खुलेको हुनाले चाहिँ अब यहाँ हामी चाहिँ हिँड्दै जाँदैछौँ। म चाहिँ सो देख्न सक्नुहुन्छ गाडी यहाँ भर्खर खुलेछ। बा के विध मान्छे हो मन्दिर जाने। ल हेर्नुहोस्, इ सबजना पैदल उहाँ कोसी रहेछ। गाडीको गेट नखुलेको हुनाले चाहिँ सबजना पैदल हिँड्नु। तर यो दामी रहेछ यहाँनिर देख्न सक्नुहुन्छ सबजना। यो मेरो फर्स्ट टाइम हो, म चाहिँ मनोकामना योभन्दा पहिला कहिले पनि आएको थिएन, आज चाहिँ पहिलोचोटि आएको हो। सो आमै तपाईँ पनि दर्शन गर्न आउनुभयो? ल ठिक छ। ल हेर्नु मान्छेहरूको लाइन टन्नै छ। कता हो? इन्डियन करेन्सी होइन, इन्डियन करेन्सी 500 not 100 भने जसको नि हुन्छ।
इन्डियन
इन्डियन पैसा चाहिँ नचल्ने रहेछ यहाँ चट्ट।
रोपवे कितना लगता है? रोपवे कितना लगता है?
नहीं मालूम नहीं कितना लागेगा, पूछना पड़ेगा। 700-800 कितना है? 700-800 कितना? वो यहाँ पे लिखा है तो।
अंकल टिकट लेना। टिकट यहाँ छ।
टिकट उयो यसरी चाहिँ टिकट टक्क काट्ने रहेछ। टिकट उ त्यहाँ काटेको अघि टिकट काटेर अब यतातिर केबल कारमा जानुपर्छ सर। र केबल कारको लागि टिकट चाहिँ रहेछ 770 रुपियाँ एकजनाको। तर नेपालीलाई भन्दा इन्डियनलाई कम रहेछ त यार, हामी नेपालीलाई धेरै रहेछ त। यहाँ चाहिँ पुरा लाइन बस्नुपर्ने छ। अब यो चाहिँ सबै लाइन चाहिँ यो केबल कार चढ्नुको लागि हो। यहाँ चाहिँ केबल कार चढेर चाहिँ माथि उहाँ मन्दिरमा जानुलाई चाहिँ केबल कार चढेर जानुपर्ने छ। तर यो मलाई पनि थाहा थिएन, म पनि पहिलोचोटि आएको हो। सो देख्न सक्नुहुन्छ केबल कार चाहिँ उतिनिर आउँदो रहेछ टक्क। अनि यति बिहानै 6 बजे आइपुग्दा पनि यति धेरै लाइन कि पुरै नगरौँ। हेलो, टिकट सहितको प्रस्थान ठिक छ।
हाई, हामी यो चाहिँ पहिलो
ल यहाँनिर फेरि चेक, यो देखाउने, यो यस्तो हुने। यो टिकट 2-3 ठाउँ देखाउनु पर्ने छ गाइस यार। एयरपोर्टमा भन्दा कडा रहेछ गाइस, कडा 3-4 ठाउँ देखाउने। सो हाम्रो पनि पालो आइसकेको छ अब यहाँनिर टक्क केबल कार यस्तो हुँदो रहेछ केबल कार। अहो अहो, ल पहिलो अनुभव।
राम्रो छ अठाउने नानी।
बाई बाई गर्दै ल, बाई बाई गर्दै टाटा गरे।
टाटा टाटा
राख्ने
छोडेर आइदियो हामी उनीहरूलाई।
ए ढ्याङ्ग्रे कटारेको गाडी उता
ल
हाम्रो खोजेको त यार,
हाम्रो रमेश एउटा
खै त ढोका लाग्ने।
कति खोजेको त, चार न चार, उसलाई चार चार।
ल फाइनली चढिसकेको छौँ हामी केबल कारमा। हेलो गाइज,
हेलो ओइ विनोद, यस्तो डर
कस्तो अनुभव? ल
यो चाहिँ पहिलोचोटि हो
अठाउने यहाँ त भर्खर आएकोमा डर।
अनुभव ल मेरो। आमा स्पिड चल्दो रहेछ।
ऊ
कडा
झर्ने रे मा।
ल यस्तो दामी देख्छ ल।
यता ढोका पनि
ओइ विनोद, उ गर्नु
यतापट्टि जा, यतापट्टि ल।
समुद्र कोसी पनि
ल्याउन नि
म त यता कस्तो खालको बच्चा छ भने उहाँ हेर ल।
रहेछ तल, चट्टसँगले दामी देख्दो रहेछ।
छिटो उ गरेछ नगर्ने।
सो यी ल ओहो आँखामै घाम पऱ्यो त।
किन यति छिटो चलाएको होइन?
हाम्रो भाउजू पनि पहिलोचोटि चढ्नु भएन? ओहो कस्तो हुँदो रहेछ अनुभव?
आराम
आराम है, म पनि पहिलोचोटि हो।
आराम। म त कतिचोटि भयो भने यहाँ 3 चोटि भइसक्यो।
तल हेर्नु चाहिँ गजब हुँदो रहेछ।
मनोकामना त्यही मात्रै
यो के अलिक पुस्नु नि यार,
अहिले जाँदा मात्रै सजिलो हो कि अहिले फर्किँदाखेरि त अहिले सिलिङ। फाइनल्ली हामी चाहिँ उसमा चढिरहेको छ यो के अरे टेबल कारमा मनोकामनाको सर आएर हामी
टेबल
टेबल टारमा चढ्ने मान्छे यतै।
हेलो सरहरू यता हेर्नुहोस्।
हेलो ऊ यहाँ जौले।
यसरी गर्दा आछ म हो, यसरी बनाउँदो रहेछ के
हेलो ओ राम, ओ लक्ष्मण, हेलो।
हेलो भनिदेऊ त्यहाँ, हेलो भनिदेऊ।
हेलो छोरा, हुस्सु जस्तो थियो है, आज त क्लियर दिइरहेको छ।
यहाँ यस्तो रहेछ यहाँ। शरीरको कुनै पनि अङ्ग बाहिर ननिकाल्नु होला। टाउको दुख्दो रह यार यो।
टुक्क गरेर हुन्छ, फेरि गाह्रो भन्न।
ओहो तल हेर्दा त यस्तो हुँदो रहेछ। तल त डर लाग्दो जङ्गल गाइस। ल हेर्नु त, आमामा यहाँबाट गयो भने के होला?
है।
यहाँबाट त हेलो भनेर तैँले बिस्कुट फ्याँक्दियो भने च्याप सामान ठाउँ छ यहाँ।
अर्को डाँडा माथिबाट चाहिँ हरियो।
ए अझ यहाँबाट यता जाने
कति डाँडाको त होला सायद।
बल्ल एउटा डाँडा काटेको छ।
माथिल्लो डाँडा बाफरे बाफ, कतिवटा डाँडा काट्यो मम्मी थाहा छ?
यो त
एउटा डाँडा काट्यो।
रोड पनि रहेछ त यहाँनिर।
हो यहाँ हेर्नु, यही रोड हो कि गाडी आउने?
यही माथि माथि के, यही माथि माथि घर माथि छाना माथि माथि हिँडेको जस्तो कि।
उहाँ त घरको छाना माथि माथि हो।
ए ल यस्तो
केराहरू हेर्न त, मकैको थाक्रा।
हाम्रो गाउँहरू जस्तै हो पुरा।
गाउँ पनि देखिँदो रहेछ यहाँ त। अहो
तर रमाइलो लाग्ने है।
के गाउँ यो?
खै के गाउँ हो?
के थाहा गोर्खा गाउँ, गोर्खै त
के गाउँ?
ए रोड यहाँ
होला नि।
यो गोर्खा होइन नि मनिषा,
रहेछ यस्तो।
के हो त
गोर्खा त यता पर्छ।
अनि
मनोकामना गोर्खा
ओ मान्छेले हेरेको हेर्नु न।
टेबल कारमाथि घर बनाउनु हुँदैन भन्थ्यो, फेरि बनाउँदो रहेछ।
उफ आ गरेर हेर्छ।
हेरिरहेको छ तलबाट बाइकबाट,
ओ भाइ सुन्यो कि क्या हेर्छ त फेरि।
बाहिर नलानु भन्ने छ अहिले।
टाउको पनि हलानु भने त।
यतातिर मेरो पनि स्टार्ट भयो।
ऊ त्यो डाँडाबाट अझै जानुपर्ने रहेछ। सो देख्न सक्नुहुन्छ खतरा टाढा रहेछ।
मिनी
तर हामीले त बाइक लिएर आयो भने चाहिँ यो बाटो आउँदा सही हुने रहेछ। ओ मन्दिर आइपुग्यो यहाँनिर।
ल हामी त आइपुग्यो। ल एकदम खाली रहेछ, अलि छिटो छिटो गरौँ है।
अब यो सिँढी चढेर कसरी जाने?
ल हामी नानी लिएर
ल
ल ल ल
आउँछ, तिमीहरू लाइन कुदिहाल्ने हो।
हो
ल अब हामी चाहिँ झर्छौँ, हामी झर्ने ठाउँ
लाइन कुदेर
ओहो
आइपुग्यो है। केबल कारबाट
अब
झर्नु बिस्तारै झर्नु के।
सो आइपुग्यो फाइनली यहाँनिर। जानुभयो झन्। ल ए बिस्तारै
ए बिस्तारै झरौँ, बिस्तारै झरौँ, झरौँ झरौँ। ल झरिहाल्यो।
ल फाइनली आइपुग्यो यहाँनिर। केबल कारबाट झऱ्यौँ। अब यहाँबाट एकछिन मन्दिर जाउँ सट्टसँगले। हेलो हाम्रो अर्को टोलीहरू आइपुगिसक्नु भएको छ यहाँ। अब यहाँबाट चाहिँ अब कतातिर मन्दिर? फेरि मन्दिर कहाँनिर हो त? कता हो मन्दिर?
ल हाम्रो टोलीहरू
कहाँ छोडेर गएको त कहाँ कहाँ आउँदैमा हामी हेलिकप्टरमा आएको।
हो र पहिलोचोटि हो चढाइ?
तर अब म त धरम धरम गरेर अलि झर्दा कसरी
कस्तो भयो अनुभव? रिङ्गाटो लाग्दो रहेछ नि अहिले झर्दा झन् कस्तो
तर हेलिकप्टर भन्दा अलि अर्कै जस्तो हुन्छ नि।
अब जाने भन्छ। ओहो यो यार ल ल ल ल ल कडा यहाँ त आमामा कडा रहेछ कडा। ल अघि तल 100 भन्दै यहाँ 80 भइसकेछ।
यो चाहिँ नयाँ नयाँ स्टाइल क्या काका, यो चाहिँ अब यो यसरी हिँड्यो भनेदेखि हातमै फुल घोच्नु ल्याइहाल्छ।
के छ के छ यो भित्र?
यसरी हिँड्यो भने त अब भिर्ने नयाँ नयाँ उपाय हो नि त यो।
भारी छ भन्ने कुरो होइन। हजुर
मेरो भाइ मेरो बहिनीहरूको के छ विचार? हजुरको बोली बन्दुकको गोली सामान लिएर जाऊँ, ज्याकेटहरू यहीँ राखेर जाऊँ, ब्यागहरू यहीँ राखेर जाऊँ।
अँ ल खतरा केबल कारबाट झरेर नि समथिङ झन्डै 10 मिनट जति त हिँड्नै पर्ने रहेछ। के फाइदा भयो त? यही हो के अरे मन्दिर चाहिँ। सो त्यत्रो उकालो आउँदा त स्याहाँ नै हुँदो रहेछ। हुन्छ हुन्छ ल जुत्ता राख्ने ठाउँ यार, जुत्ता खोलौँ सरकार। अब खाली खुट्टा जानुपर्ने रहेछ यहाँबाट। हो चिसो हुँदो रहेछ खुट्टा त। आमामा लाइन त कडा रहेछ त अनि।
कहाँ अरे हाम्रो जुत्ता राखेको?
यत्रो लाइन रहेछ यार, कडा यत्रो लाइन रहेछ यार। हाम्रो अब यहाँ लाइन बस्ने क्रम जारी छ, देख्न सक्नुहुन्छ लाइन यहाँबाट उहाँसम्म चट्ट यहाँ।
आज त धेरै लाइन छैन भन्नु न, आज धेरै लाइन छैन पहिला।
अनि आएको चाहिँ कति बजे? 2 बजे उठेर हिँडेको छ। अनि
हामी त सुतेकै छैन, कति बजे उठ्नु नि, सुतेको छैन आज।
भयो
नसुतिकन उठेर सबलाई उठाएर रेडी भएर हिँडेको हामी।
ल ठिक छ। तपाईँ पनि सुत्नु भएको छैन?
हजुर।
अहो ठिक छ ल। सो अब लाइन बसौँ, अब कतिखेरसम्म हुन्छ हेरौँ। जे होस् अब म मेरो फर्स्ट टाइम हो, मलाई थाहा छैन कहाँदेखि कहाँसम्म हुन्छ भन्ने।
अनि त्यही हो, अब लाइन बस्ने क्रम जारी छ, यस्तै हो।
यता देखाउनु।
अनि भन्नुहोस् केही छ?
हामी होइन, हामी चाहिँ के छ, हामी चाहिँ राति नसुती नसुती आएको भएर चाहिँ मन्दिरको छेउमै लाइन भएको छ, नत्र हामी सुतेर आएको भए त कहाँ पुग्थ्यो होला लाइन होइन।
ओ
आज हामी राति झिमिक पनि गरेको छैन, आउँदाखेरि गाडीमा सुतेको त्यति हो।
बल्ल बल्ल आधा घन्टा लाइन बसिकन चाहिँ बल्ल सर्नु थालेछ लाइन। यतातिरै यस्तो बोकेर टक्क। ए खाना खानु ए भइहाल्छ नि, ल ल ल ओके छ त। सो अलराइट गाइज, अहिले चाहिँ हाम्रो पूजासुजा सकेर अब चाहिँ फेरि निस्केको।
यता हामीलाई देखाउन, हामीहरू त देखाउँदै देखाउँदैन हामी।
ओहो ल हेलो ठुलो मान्छे रुन्चे ल।
बाई बाई भन्दा, हाई भन्दा।
अनि पूजासुजा सक्यो, जे होस् अब त्यही हो, धेरै लाइन पछि अब धेरै बस्नु पऱ्यो। अनि अहिले चाहिँ अब फेरि फर्केको हामी, अब तल जान लागेको। अब बल्ल बल्ल साह्रै गाह्रो हुँदो रहेछ यार, सोचे जस्तो त अब त्यस्तै हो होइन। अनि अब राति 2 बजे हिँडेर पनि अब यहाँ यति 6 बजे आइपुग्दा पनि, 6:30 बजे आइपुग्दा नि लाइन लास्ट बस्नु पर्दो रहेछ। त्यही बल्ल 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 10 बजीतिर चाहिँ मन्दिर छिरिरहेको थियो। अनि अब चाहिँ यहाँबाट हामी निस्किन लाग्यो। सो गाइस त्यही हो, अब जाउँ तलतिर। यहाँ त आमामा यस्तो हुँदो रहेछ, यहाँ सब सामानहरू देख्न सक्नुहुन्छ पुरा। तर अरूभन्दा नि यो चाहिँ दामी लाग्यो मलाई, यो के यो है
त्यही त हो नि, रोक्रा रोक्रा।
कलर चाहिँ दामी रहेछ नि, घरमा सजाउने नि कहाँ हो यहाँ यस्तो यो पुरै काठको यो पाउँदो रहेछ यतिर।
त्यो झुन्ड्याउनु त हो नि।
फेरि यो कप चाहिँ सही हुँदो रहेछ यार। यो यस्तो एउटा कपको कति हो? 650। मनोकामना चिन्ह 650।
कुटीले के किनेको?
हेरेको नि कहाँ किन्नु 650 एउटा कपलाई।
अब रेट मिलाएर गरिदिइहाल्छु। ट्याक्क चाहिँ फुलबारी गार्डन छ। सुन्नु त दाइ, कुरो मात्रै सुन्नु
हो
20 रुपियाँ
दाइ,
हजुर सुनिरहेछ।
सुन,
रेट पनि मिलाएर गरिदिन्छु। खाना राम्रो खुवाउँछु, मिठो खुवाउँछु, बच्चालाई भैँसीको दुध जाउलो साउलो सबै हुन्छ।
जाउलो खान्न हाम्रो बच्चाले, कोदो खोले मात्रै खान्छ। के भन्नु दाइ, गाह्रो छ नि हामीलाई फेरि।
कोदो खोले बन्दैन होला अरे क्या हजुर।
खालि भिडियो मात्रै खिचेर लान्छ, भात खान आउनु पर्यो नि। घाँटी सुके सुके।
भात चाहिँ नखाने होइन।
भातै नखाने यार,
भाइरल दिदी त रिसाउनु भयो, भात चाहिँ नखाने अनि भात चाहिँ नखाने भन्छ भने घाँटी दुखाएर रे।
भातै नखाने भन्नु मलाई त ताना तान गर्छ नै। रानी रानी भन्छ न पुरै। म बहिनीलाई भनेर पर्खिरहेको छु भन्छ दिदीकोमा। है फेरि
फेरि केबल कार चढेर फर्किनु पर्ने हुन्छ। चट्ट यस्तो तरिकाले चाहिँ हुँदो रहेछ पुरा टायर। ओहो
ओए ल
सल
पर्दैन हौ, सल चाहिँ के किन बुढीको सल छोड्नै हुँदैन या।
ल,
बुढी सल आइसक्यो, सल किन सर्दैन?
के हो? माया लाग्यो होला नि फेरि।
उतापट्टि चाहिँ बस्नु, म चाहिँ यतापट्टि हो बसेको त।
मैले नि त्यही भनेको भन्नु चाहिँ अब
अब त हामी हेर्ने रे।
ओहो सर र
ओहो सर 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 सर
तिनीहरू त उँधो हेर्नु त हामी पनि हेर्नु पर्ने।
ओइ कालेलाई तर समात्यो झोला पुऱ्यो तैँले।
आमा
ल ए मान्छे अलिक माथि राख्नु न च्याप्प।
आमा देख्न सक्नुहुन्छ दामी।
छैन यहीँ मेरो मान्छे।
यति तल ल। हेलो हेलो
हेलो हाई भन्दैन के भयो?
चिन्ता केटाकेटीको चाहिँ फोटो खिचिन।
ओ मेरो छोरी हेरेको।
मान्दैन, क्रस क्रस फर्किँदै सिद्धिहाल्यो दिन।
ल यो चाहिँ ए बुन्नुले
ए टोक्देला
बिहोस हुने भोकले बिहोस हुने बेला भइसक्यो।
टोकिन्छ।
आफूलाई दुध नआउने चुसेको छु
दामी। यता चाहिँ गयो गयो गयो।
है।
पहिला पहिला यो बाटो हिँड्ने होला है।
अरे अरे ऊ त्यो
यही हो रहेछ।
पुरै
सेक्युरिटी बसेछ।
सुरुमा कोरोना आउँदाखेरि
ऊ यहाँबाट
उ यही बाटो छ त उता।
ए सेक्युरिटीलाई चाहिँ कसरी उ गर्छ त भरे बेलुका हिँड्दै जाने होइन होला, त्यही केबल कारमै उ गर्छ होला नि।
उहाँ
केबुल कारमा चाहिँ के रोक्नु अनि उयो बाटै रहेछ नि।
उहिलेको मेन बाटो हो अरे क्या यो
त्यसको गाडी खान्छ, त्यसको गाडी खान्छ, अनि त्यो हिँडेर गाडी होला नि।
अँ त्यही त उहिलेको।
उहिलेको मेन बाटो हो अरे कि। हेर्नु काकी, यो बाटो यहाँ हेर्नु नि बाटो।
गाइज यहाँ चाहिँ भात खाइरहेको छ शेरे शेरे भल।
ए भोक लागेर गाइस बना, त्यही भएर गम्ती गम दिने हो।
भोक लागेर चाहिँ गम कहाँ गम दिँदैछ ल हेर्नुहोस्।
यस्तै हो। अब राति 2 बजेबाट केही खाएको छैन आज। अहिले कति बज्यो?
थप खाना होला
3-4 बजिसक्यो। अलराइट गाइज, अब हाम्रो घरको यात्रा सुरु भयो। गर्मी एकदम बबाल रहेछ यता गोर्खातिर देख्न सक्नुहुन्छ। बाबा कसले भनेको फेरि चितवन?
गोर्खा होइन, यो चितवन हो। चितवन होइन यो।
कहाँ छौ नानी?
त्यो चितमा पनि लेखेको छ त उता
कहाँ?
त्यो भित्तामा।
ल हावा हावा
तेरिको लास्टै गर्मी रहेछ यार मलेखुमा त।
ओइ त्यो खोलेको छैन मान्छे, अगाडिपट्टिको चाहिँ नमिल्दो रहेछ, अगाडि मिल्छ होला।
लास्ट गर्मी रहेछ। सो अहिले चाहिँ कति बज्यो?
मिल्दैन है।
कति बज्यो? 3 बज्यो कि 2 बज्यो?
कहाँ 3 बज्छ हौ, 1 बजेको छैन अहिले।
हावा गफना हान्ने।
घरि हेर्न, घरि हेर, घरि हेरेर कुरो गर्छ, हावामा कुरो गर्छ।
1 बजे छैन हौ,
ए 1 पनि पो बजेको छैन।
हामी त घरि चाहिँ मिनट मिनटमा हेर्छौँ है।
सो 1 बजिसकेको छ। अब यहाँबाट चाहिँ हामी फेरि फर्केको आज।
तर अलिक चाँडै भयो है बिहान लाइन चाँडै भयो।
चाँडै होइन, धेरै चाँडो। अस्ति बाउसँग आउँदा त परानै गएको झन्डै आउँदा।
सो देख्न सक्नुहुन्छ यतातिर यस्तो
अनि यो गुड्दैन त,
अब जहिले गरे नि अब दर्शन गरेर फर्किने त हो।
छ पुरा
लगाएर सुत्दै गयो।
कहाँ मम्मी बाहिरबाट यस्तो
प्लास्टिक
त्रिशुली नदी,
छर्केर हिँड्नु
पारेर बसे।
त्रिशुली नदी त्यहाँनिर हो।
भोमिट आउने अलिअलि भात खाँदा टन्नै निकाल्छ मलाई नि।
प्लास्टिक चल्छ नि दाइ।
यार भात खाएर भोमिट आउँछ भन्छ।
ल सिट पछाडि छ अरे, त्यहाँ पोजिसनमा बस है, मलाई पनि आउनु सक्छ, आउनु
तर यताको बाटो लास्ट धुलो रहेछ।
सक्यो होला त नि यहाँ भएको त है।
कहाँ सक्नु है।
फाइनली गाइज हामी हाम्रो घर आइपुग्यो छोरी।
तपाईँहरूको मारो मुजी आयो भाइ। आहो आजको यात्रा। खै कहाँ उयसको ज्याकेट उहाँ निकाल्यो यो होला। सो अलराइट गाइस, आजको टिप चाहिँ अब यति नै भयो। त्यही हो, भर्खर आइपुग्यो हामी चाहिँ। अब त्यही हो, आज के भयो भन्दा चाहिँ अब गाडी लाग्यो के, यो बाइकमा हिँड्ने बानीले गर्दा पुरै गाडी लाग्यो। म त सक्दै सकिनँ, मैले भ्लगै बनाउनु सकेन बिचतिर त एकछिन। अनि यो गाडी लगाएर चाहिँ पुरै टाउकोहरू दुख्यो। अनि सो त्यही भएर चाहिँ मैले भ्लगहरू त्यति बनाएन आज। सो त्यही हो, आज चाहिँ अब भर्खर आइपुग्यो, साह्रै गाह्रो भयो, बाटो अलि अफरोड अफरोड है। सो त्यही हो, अब गाजङ गुजुङ भयो यस्तै भइहाल्यो। सो अलराइट गाइस, तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु नबिर्सिनु। सो त्यही हो, अब आउनेवाला नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.